निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई द्रुत मार्ग वा फास्ट ट्र्याकलाई निर्धारित समयमै सम्पन्न गर्ने दृष्टिकोणले पछिल्लो समय कामलाई तीव्रता दिइएको छ। हालचालै काठमाडौँ तराई फास्ट ट्र्याकबाट नयाँ खबर पनि आएको छ। नेपाली सेनाले व्यवस्थापन गरिरहेको यो परियोजनाको हालसम्म भौतिक प्रगति 35.38% पुगेको छ भने वित्तीय प्रगति 36.66% पुगेको छ। विक्रम सम्वत 2083 चैत्रसम्म सम्पन्न गर्ने गरी काम अघि बढिरहेको सेनाले जनाएको छ। आज विक्रम सम्वत 2081 साउनको 16 गते अर्थात् अबको 2 वर्ष 8 महिनामा बाँकी 65% काम सम्पन्न होला त? तपाईको विचारमा के लाग्दछ? आफ्ना राय, सुझाव, सल्लाह यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। निर्माणाधीन काठमाडौँ तराई द्रुत मार्गलाई 13वटा खण्डमा विभाजित गरी काम अघि बढाइएको छ। यी प्याकेजहरूमध्ये 0 देखि 6 किलोमिटर खण्ड बाहेक 6.5 किलोमिटर खण्डदेखि पुरै 70.97 किलोमिटर खण्डसम्म भने काम धमाधम रूपमा अघि बढिरहेको सेनाले जनाएको छ। खोकना इलाकाको 6.5 किलोमिटर सडक खण्ड भने जग्गा विवादका कारणले काम हुन सकेको छैन, तर अब शीघ्र जग्गा अधिग्रहणको समस्यालाई हल गरी काम अघि बढाउने पनि सेनाले बताएको छ। फास्ट ट्र्याकमा जम्मा 6वटा सुरुङ मार्गहरू छन्, जसमा 3वटा सुरुङहरू निर्माणाधीन छन् भने पछि डिजाइन परिमार्जित गरेर थपिएको थप 3 सुरुङहरूमा भने अझै डिजाइन गरेर ठेक्का लगाउन बाँकी नै छ। वर्तमानमा काम भइरहेको 3वटा सुरुङ मार्गहरूको कुल लम्बाइ 6.66 किलोमिटर छ र सो मध्ये 5.5 किलोमिटर सुरुङ खन्ने काम सम्पन्न भइसकेको छ। निर्माणाधीन 3 सुरुङ मार्गहरूको अपडेट यस प्रकार छ। 3.32 किलोमिटरको महादेव टार सुरुङ मार्गको काठमाडौँतर्फको आउटलेट 2.029 किलोमिटर खनिएको छ भने निजगढतर्फको 3.386 किलोमिटर मध्ये 2.288 किलोमिटर सुरुङ खनिसकिएको छ। यो सुरुङको दुईतर्फी नै यसै वर्ष सम्पन्न गर्ने गरी रात दिन काम अघि बढिरहेको सेनाले जनाएको छ। यस्तै निजगढ काठमाडौँतर्फको 1.653 किलोमिटर धेद्रे सुरुङ गत जेठ 11 गते ब्रेकथ्रु भएको थियो भने निजगढतर्फको 1.728 किलोमिटर यही महिनामा ब्रेकथ्रु गरिने तयारी अघि बढाइएको छ। यस्तै लेनडाँडामा रहेको निजगढ काठमाडौँतर्फको 1.612 किलोमिटर र काठमाडौँ निजगढतर्फको 1.633 किलोमिटर सुरुङ मार्ग सम्पन्न भइसकेको छ। यस्तै पुलहरूतर्फको अपडेट पनि यस प्रकार छ। काठमाडौँ तराई द्रुत मार्ग अन्तर्गत 89 ठूला साना र जटिल पुलहरू बन्नेछन्, जसमध्ये 85वटा पुलहरूको ठेक्का लागि काम अघि बढिरहेको छ भने 4वटा पुलहरू खोकना क्षेत्रमा पर्ने हुँदा काम अघि बढ्न सकेको छैन। 81 मिटर उचाइ भएका विशेष प्रकृतिका पुलहरू पनि यस आयोजना अन्तर्गत बन्नेछन्। 0 पोइन्ट ललितपुरको खोकना रहेको यो आयोजनाको अन्तिम बिन्दु बाराको निजगढमा हुनेछ र कुल लम्बाइ 70.977 किलोमिटर मध्ये सुरुङ र पुलहरू मात्रको लम्बाइ 23 किलोमिटर हुनेछ। फास्ट ट्र्याकमा 10.309 किलोमिटर लम्बाइको 6वटा सुरुङहरू बन्नेछन्। 1 किलोमिटर देवी चौरमा, 0.39 किलोमिटर सिसौटारमा, 2.25 किलोमिटर चन्द्रमा भिरमा, 3.355 किलोमिटर महादेव डाँडामा, 1.691 धेद्रेमा र 1.623 किलोमिटर लेनडाँडामा बन्नेछन्। यस्तै यस परियोजनाको 89 पुलहरूको कुल लम्बाइ 12.885 किलोमिटर हुनेछ। बुदुनेमा 2वटा रेस्ट एरिया, निजगढ, बुदुने र खोकनामा एक एकवटा इन्टरचेन्ज र टोल प्लाजाहरू पनि बनाइनेछ। यस आयोजनाको 2074 साल जेठ 14 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले श्री गणेश गरेका थिए। 2076 सालमा अन्तिम डिजाइन मन्त्रीपरिषदबाट स्वीकृत भएपछि काम अघि सेनाले बढाएको थियो र 4 वर्षमा सेनाले जम्मा 35.38% काम सम्पन्न गराएको छ र अबको 2.5 वर्षमा बाँकी 65% काम सम्पन्न गर्ने चुनौती सेनालाई छ। यसरी देशकै सबैभन्दा महत्त्वपूर्ण रणनैतिक सामाजिक सडक, जुन सडकले अहिलेसम्मकै बनेका सडक सञ्जालहरूलाई मात खुवाउँछ, जुन बनेपछि काठमाडौँ तराईको दूरी जम्मा 1 घण्टामा सीमित हुनेछ। काठमाडौँबाट प्लेन चढेर सिमरा जानुभन्दा छिटो ड्राइभ गरेर हुनेछ। यस्तो सडकलाई विशेष राष्ट्रिय गौरवको आयोजनामा राखी युद्ध गतिमा अघि बढाउन सम्बन्धित निकायको हामी यसै भिडियो मार्फत ध्यान आकर्षण पनि गराउन चाहन्छौँ भन्दै आजका लागि हामी यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छौँ र भविष्यमा यस फास्ट ट्र्याकको समय अनुकूल अपडेट लिएर हामी प्रस्तुत हुने नै छौँ देश नेपाल च्यानलमा। तसर्थ अहिलेसम्म पनि यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै गरी नजिकैको बेल आइकन थिच्न पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।